साथीहरू, आजको भिडियोमा स्वागत छ। आज 2081 साल जेठ 12 गते बाग्मती प्रदेश लोकसेवा आयोगले पाँचौं तहलाई सोधिएको जीके सम्बन्धी प्रश्न र उत्तरहरू लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यस च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको भिडियोतर्फ। आजको पहिलो प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो सक्रिय ज्वालामुखी कुन हो? यसको सही उत्तर हो हवाई मौना लोआ भोल्क्यानो। मौना लोआ ज्वालामुखी संयुक्त राज्य अमेरिकाको हवाई राज्य अन्तर्गत प्रशान्त महासागरमा अवस्थित आइल्यान्डमा रहेको विश्वको सबैभन्दा ठुलो र सक्रिय ज्वालामुखी हो। क्षेत्रफलको बढ्दो क्रमका आधारमा तल दिएका महादेशको क्रम मिलाउनुहोस्। अप्सन एमा छ एसिया, युरोप, अफ्रिका, दक्षिण अमेरिका र उत्तर अमेरिका। बीमा छ उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप, अफ्रिका र एसिया। सीमा रहेको छ दक्षिण अमेरिका, उत्तर अमेरिका, युरोप, अफ्रिका र एसिया। अनि डीमा छ युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका र एसिया। यहाँ माथि कुनै पनि अप्सनमा सही उत्तर दिएको छैन। यसको सही उत्तर हुन्छ युरोप, दक्षिण अमेरिका, उत्तर अमेरिका, अफ्रिका र एसिया। यो बढ्दो क्रममा हो। यसपछि अर्को प्रश्न छ, हाम्रो छिमेकी राष्ट्र भारत क्षेत्रफलको आधारमा विश्वको कतिौँ ठुलो राष्ट्र हो? यसको सही उत्तर हो सातौँ ठुलो राष्ट्र हो। अब विश्वका 10वटा ठुला राष्ट्रहरू हेरौँ। Russia, Canada, China, United States, Brazil, Australia, India, Argentina, Kazakhstan र अल्जेरिया। यसपछि प्रश्न नम्बर 4 मा हेरौँ। विक्रम सम्वत 1822 चैत्रमा गोर्खाले किर्तिपुरमाथि विजय गर्दा गोर्खाली फौजको किर्तिपुरमाथिको कतिौँ पटकको आक्रमण थियो? यसको सही उत्तर हो तेस्रो पटकको। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 5 मा, किराँतकालीन कुन राजाको पालामा मौर्य सम्राट अशोकले लुम्बिनीमा विशाल शिलास्तम्भ राख्न लगाएर बुद्धको जन्मस्थल लुम्बिनी भएको ऐतिहासिक आधार खडा गरेका हुन्? यसको सही उत्तर हो स्तुङ्कोको पालामा। यसपछि अर्को प्रश्न छ, दोस्रो विश्वयुद्ध अन्तर्गत कुन ब्याटल पर्दैन? अप्सनमा दिएको छ, अप्सन एमा छ ब्याटल अफ स्टालिनग्राड, त्यसपछि अप्सन बीमा छ पर्ल हार्बर, अप्सन सीमा रहेको छ डी-डे र अप्सन डीमा रहेको छ ब्याटल अफ भर्डुन। यस प्रश्नको सही उत्तर हुन्छ अप्सन डीको ब्याटल अफ भर्डुन। यो प्रथम विश्वयुद्धको ब्याटल हो। यसपछि अर्को प्रश्न छ प्रश्न नम्बर 7 मा रहेको छ, मदन पुरस्कार प्राप्त कृति अग्नि महाकाव्यका लेखक को हुन्? यस प्रश्न सही उत्तर हो डाक्टर नवराज लम्साल। यसपछि प्रश्न नम्बर 8 मा हेरौँ, रानी पोखरीको पुरानो नाम के हो? यसको सही उत्तर हो विष्णु तीर्थ। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 9 मा छ, नेपालमा बोलिने नेवारी भाषा कुन भाषा परिवारभित्र पर्दछ? यसको सही उत्तर हो भोट बर्मेली भाषा। 10, प्रधानमन्त्री रोजगार कार्यक्रम कुन आर्थिक वर्षदेखि सुरु गरिएको हो? सही उत्तर हो आर्थिक वर्ष 75-76 देखि। यसपछि प्रश्न नम्बर 11 मा हेरौँ, राष्ट्रिय पर्यटन रणनीतिक योजना 2016 देखि 2025 ले सन् 2025 सम्ममा वार्षिक कति पर्यटकलाई नेपाल भ्रमण गराउने लक्ष्य लिएको छ? यसको सही उत्तर हो 25 लाख। प्रश्न नम्बर 12 मा रहेको छ, 15औं योजनाले योजनाको अन्त्यमा बेरोजगारीको दर कतिमा झार्ने लक्ष्य लिएको छ? यसको सही उत्तर हो 6%मा। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 13 मा रहेको छ, आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य अनुसार खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट कति रकम बेहोर्ने अनुमान गरिएको छ? यसको सही उत्तर हो 12 खर्ब 48 अर्ब 62 करोड रुपियाँ। 14 मा रहेको छ, इन्टरनेट पहुँचका लागि कति ऱ्यान्डम एक्सेस मेमोरी अर्थात् ऱ्यामको आवश्यकता पर्दछ? यसको सही उत्तर हो 32 MB। प्रश्न नम्बर 15 तर्फ लागौँ। 15 मा रहेको छ, पृथ्वीले सूर्यको परिक्रमा गर्ने क्रममा यसको अक्ष अर्थात् एक्सिस कति डिग्री सूर्यतिर झुकेको अर्थात् ढल्केको हुन्छ? यसको सही उत्तर हो 23.45 डिग्री। त्यसपछि अर्को प्रश्न छ 16 मा, नेटवर्क आर्किटेक्चरभित्र पर्ने OSI मोडेलमा OSI को फुल फर्म के हो? यसको सही उत्तर हो ओपन सिस्टम इन्टरकनेक्सन। यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 17 मा दिएको छ, अन्तरिक्षमा जाने प्रथम महिला रुसकी भ्यालेन्टिना टेरेस्कोभा, दोस्रो महिला पनि रुसकै स्वेटलाना स्याभित्स्काया हुन् भने तेस्रो महिला स्याली क्रिस्टेन राइट कुन राष्ट्रकी हुन्? यसको सही उत्तर हो अमेरिका अर्थात् USA। यसपछि प्रश्न नम्बर 18 तर्फ लागौँ।
नेपालमा कक्षा 1 मा भर्ना भएका विद्यार्थीहरूमध्ये कति प्रतिशत विद्यार्थी विद्यालय अर्थात् कक्षा 12 को शिक्षा पुरा गर्दछन्? यसको सही उत्तर हो 22%। यसपछि प्रश्न नम्बर 19 मा हेरौँ, माघ 1 मा मनाइएको नवौं राष्ट्रिय योग दिवस 2080 को नारा के थियो? 2080 माघ 1 मा मनाइएको योग दिवसको नारा थियो योग गरौँ रहौँ निरोग। यसको सही उत्तर हो। त्यसपछि प्रश्न नम्बर 20 मा छ, मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ? यसको सही उत्तर हो एन्जियोप्लास्टी। यसपछि प्रश्न नम्बर 21 मा हेरौँ, कुडर रिचार्डसन विधि प्रयोग गरेर के पत्ता लगाउन सकिन्छ? यसको सही उत्तर हो विश्वसनीयता अर्थात् रिलायबिलिटी। यसपछि प्रश्न नम्बर 22 मा हेरौँ, कुन युएन क्लाइमेट चेन्ज कन्फरेन्सले पेरिस एग्रिमेन्ट अर्थात् legally binding international treaty on climate change पारित गरेको थियो? यसको सही उत्तर हो कोप 21 अर्थात् कोप 21ले। त्यसपछि प्रश्न नम्बर 23 मा छ, संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य एसडीजी अनुसार विकसित देशहरूले आफ्नो कुल राष्ट्रिय आयको न्यूनतम कति प्रतिशत रकम अति कम विकसित राष्ट्रहरूको सहायतामा लगाउनु पर्ने व्यवस्था छ? यसको सही उत्तर हो 0.15%। यसको थप जानकारीहरू, न्यूनतम 0.15% देखि अधिकतम 0.20% सम्म सहायतामा लगाउनु पर्ने हुन्छ। प्रश्न नम्बर 24 मा छ, विक्रमसम्म 2072 साल वैशाख 27 गते गएको विनाशकारी भूकम्पको केन्द्रबिन्दु सुनखानी नेपालको कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो सिन्धुपाल्चोक जिल्ला। यसपछि प्रश्न नम्बर 25 मा हेरौँ, राष्ट्रिय जनगणना 2078 अनुसार बागमती प्रदेशको जनसङ्ख्यामा महिलाको जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको सही उत्तर हो 50.16%। प्रश्न नम्बर 36 मा हेरौँ, अन्तर प्रदेश परिषदको काम के हो? यस प्रश्नको सही उत्तर हो सङ्घ र प्रदेशबीच तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनीतिक विवादको समाधान गर्ने। यसपछि प्रश्न नम्बर 27 मा छ, सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची अन्तर्गत कुन काम पर्दैन? अप्सनहरू छ, अप्सन एमा सामाजिक सुरक्षा, अप्सन बीमा छ खानी, त्यसपछि अप्सन सीमा छ व्यक्तिगत घटना दर्ता र अप्सन डीमा रहेको छ जग्गाको अभिलेख। यस प्रश्नको सही उत्तर हो अप्सन डी को जग्गाको अभिलेख। त्यसपछि प्रश्न नम्बर 28 मा छ, पहाडी जिल्लामा नगरपालिका घोषणाको लागि न्यूनतम कति जनसङ्ख्या आवश्यक पर्दछ? यस प्रश्नको सही उत्तर हो 40,000 जनसङ्ख्या। यसपछि प्रश्न नम्बर 29 मा छ, नेपालमा स्थापित पहिलो संयुक्त राष्ट्र सङ्घीय कार्यालय कुन हो? अप्सनहरू दिएको छ, अप्सन एमा एफएओ, त्यसपछि अप्सन बीमा रहेको छ युएनआइसिएफ युनिसेफ, त्यसपछि अप्सन सीमा छ युनेस्को, यसपछि अप्सन डीमा रहेको छ युएनडिपी। यस प्रश्नको सही उत्तर हो एफएओ अर्थात् फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन। यसपछि प्रश्न नम्बर 30 मा हेरौँ। प्रश्न नम्बर 30 मा दिएको छ, नेपाल र अमेरिका बीच MCC Nepal compact Millennium Challenge Corporation अन्तर्गतको परियोजनामा नेपालको तर्फबाट कति अमेरिकी डलर लगानी हुने गरी सम्झौता भएको छ? यसको सही उत्तर हो 13 करोड अमेरिकी डलर। यसपछि प्रश्न नम्बर 31 मा हेरौँ, बिमस्टेकसँग दिएको मध्ये कुन तथ्य मेल खाँदैन? अप्सनहरू छ, बिमस्टेक चार्टरमा 30 वटा धाराहरू अर्थात् आर्टिकल्स रहेका छन्। अप्सन बीमा छ, बिमस्टेक चार्टरमा सन् 2022 मार्च 30 मा हस्ताक्षर भएको हो। अप्सन सीमा छ, बिमस्टेक सेक्रेटरिएट सन् 2014 मा ढाकामा स्थापना भएको हो। त्यसपछि अप्सन डीमा छ, बिमस्टेक चार्टरमा नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले हस्ताक्षर गर्नुभएको छ। यस प्रश्नको सही उत्तर हो अप्सन ए को। अप्सन एमा भएको कुरा गलत छ, किनभने बिमस्टेक चार्टरमा जम्मा 36 वटा धाराहरू रहेका छन्। त्यसपछि प्रश्न 32 मा छ, मालदिप्सका कुन पूर्व राष्ट्रपतिलाई भ्रष्टाचारको आरोपमा 11 वर्षको कारावासको सजाय दिएको छ? यसको सही उत्तर हो युजेड मैमुन अब्दुल गयुम। युजेडको पुरा रूप हो उस्ताज अर्थात् उस्ताज मैमुन अब्दुल गयुम। यसपछि प्रश्न नम्बर 33 मा छ, सन् 1816 को सुगौली सन्धिले गुमेको भूभागमध्ये बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता गर्ने गरी बेलायत र नेपाल बीच कहिले सन्धि भएको थियो? यसको सही उत्तर हो सन् 1860 मा। यसपछि प्रश्न नम्बर 34 मा छ, संसारको सबैभन्दा पुरानो देश कुन हो? अप्सनहरू दिएको छ, अप्सन एमा ग्रिस, त्यसपछि अप्सन बीमा छ चीन, अप्सन सीमा रहेको छ इजिप्ट र अप्सन डीमा रहेको छ बेलायत। यस प्रश्नको सही उत्तर हो अप्सन सीमा रहेको इजिप्ट। यो संसारको सबैभन्दा पुरानो देश हो। साथीहरू, यी थिए बाग्मती प्रदेश लोकसेवा आयोगमा 2081 साल जेठ 12 गते सोधिएका जीके सम्बन्धी 34वटा प्रश्नहरू। साथीहरू, आजको भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।